नमस्कार सम्पूर्णमा, आज साउन 27 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचक उच्च अङ्कले उकालो लागेको छ हैन। पहिलाको हाईलाई पनि लगभग लगभग 4-5 कारोबार दिन एउटै रेन्जमा खेलेको नेप्से परिसूचक आज अप्परतिर अथवा उहाँतिरको चाहिँ ब्रेकआउट दिएको छ मार्केटले, त्यो पनि बुलिस माराबोजु क्यान्डलले। हिजो इनडिसिजन टाइपको क्यान्डल देखिन्थ्यो गत कारोबार दिन बिहिबार हैन, त्यस अघिल्लो दिन चाहिँ बुलिस क्यान्डल नै थियो माराबोजु। त्यस पछाडि आएको चमक चाहिँ आज नेप्से उहाँतिर लागेको छ र आज टर्नओभर वाइज पनि एकदमै नयाँ कीर्तिमान बनेको देख्न सकिन्छ हैन। त्यसै गरी धेरै साथीहरूको जिज्ञासा हुनसक्छ कस्ता सेक्टरहरूमा जाने हैन, अब किन्ने कि अब बेच्दै जाने कि के गर्ने भन्ने साथीहरूको जिज्ञासा पनि धेरै हुनसक्छ। कतिपय साथीहरूको 3100, 3200, 3000 भन्दा माथि फँसेका लगानीकर्ताहरूको पनि पोर्टफोलियो अझै आधा पनि बढिरहेको छैन भन्ने गुनासो पनि सुन्न सकिन्छ हैन। त्यसै गरी हेर्नुहुन्छ भने आज टर्नओभर वाइज आज नयाँ कीर्तिमान, बजार पुँजीकरणमा पनि आज नयाँ कीर्तिमान छ। त्यसै गरी नेप्से परिसूचकमा पनि करिब करिब अहिलेको चक्र अनुसार चाहिँ एकदम अघिल्लो बिन्दुमा रहेको देख्न सकिन्छ है त। इन्डिकेटर वाइज के छ, टर्नओभर वाइज, भोल्युम वाइज ब्रोकरको फ्लोर सिट के छ हैन। त्यसै गरी सेक्टर वाइज के छ, अब किन्न रहेका साथीहरूले किन्ने कि अब एउटा सानो करेक्सन कुर्ने कि, यो करेक्सन त पचेर माथितिर लाग्यो, 145 अङ्कको गिरावटले पनि खासै काम गरेन हैन। त्यसले गर्दाखेरि पनि अब के कस्तो रणनीति लिने त्यसको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ र तपाईँहरूले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि आइपिओ, एफपिओ, त्यसै गरी राइट सेयर लगायतका फाइनेन्सियल रिपोर्ट आउँदा बित्तिकै फाइनेन्सियल रिपोर्टको एनालाइसिस पनि गर्ने प्रयास गर्नेछौँ। त्यसैले गर्दा पनि तपाईँहरूलाई एउटा च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। आज लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। नेप्से परिसूचक आज 94.46 अङ्कले उकालो लागेको छ। 3.41 पर्सेन्टेजले होल नेप्से परिसूचक बढेको हो। आज टर्नओभर वाइज नयाँ कीर्तिमान छ, 5.75 अर्बको टर्नओभर देख्न सकिन्छ। त्यसै गरी ट्रेड सेयर अनुसार कित्ता अनुसार चाहिँ हेर्नुहुन्छ भने आज 6 करोडभन्दा माथि 6 करोड 3,21,323 कित्ताको आज कारोबार भएको देख्न सकिन्छ। बिहान लगानीकर्ताहरू आए हैन, खासै सेलिङतिर कतै गएनन्। यो लो हेर्नुहुन्छ भने माथि माथि नै लोवर चाहिँ माथि माथि नै सर्दै गएको देखिन्थ्यो हैन, यो सपोर्टको एरिया चाहिँ, जसले गर्दाखेरि चाहिँ नेप्से परिसूचक आज उच्च अङ्कले उकालो लाग्न सक्यो हैन। लगानीकर्ताहरूले सेलिङ मोमेन्टममा खासै देखिएनन् हैन, आएको सेलिङलाई बायरहरूले सर्लक्क सर्लक्क क्याप्चर गरेर माथि लिएर गएका छन् भनेपछि नेप्सेमा अझै पनि एउटा मोमेन्टम चाहिँ पुनः सक्रिय भएको देख्न सकिन्छ। आज 225वटा कम्पनीको लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 15वटा कम्पनीको पोर्टफोलियो आज गुम्यो, 2वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रहेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज करिब करिब 12वटा कम्पनी, यता 5 भए होइन, लगभग लगभग 12-13वटा कम्पनीको पोर्टफोलियोमा चाहिँ पोजिटिभ सर्किट लाएर बन्द भएको देख्न सकिन्छ। एनएचपिसी, त्यसै गरी एनएमएल, बिबिएल, एचआइडिसिएल, केकेएससी, एकेजेसिएल लगायतका कम्पनीहरूमा आज टप गेनरमा छन् पोजिटिभ सर्किट सहित। टप लुजरबाट हेर्नुहुन्छ भने आज केबिएसएचको 10% नेगेटिभ सर्किट लागेको देख्न सकिन्छ होइन। यसको चाहिँ विगत केही कारोबार दिनदेखि चाहिँ एकदम उच्च किसिमको चाहिँ बढोत्तरी देखिन्थ्यो। त्यसै गरी हेर्नुहुन्छ भने आज यो त म्युचुअल फन्ड भइ नै हाल्यो। युएनएलको आज 2000 रुपियाँले झरेको रहेछ, 50,000मा ठ्याक्कै कारोबार भएको छ। लगायत अरू त डिभेन्चर र म्युचुअल फन्ड रहेका छन् टप लुजरमा, नत्र त्यति धेरै छैनन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज एचआरएल, शिवम, निफ्रा, एनएफएस र अप्पर रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने अप्पर, निफ्रा, एचआइडिसिएल लगायतका कम्पनीहरू टप भोल्युममा छन्। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, निफ्रा, शिवम, अप्पर र सोना रहेका छन्। त्यसै गरी ट्रान्जेक्सन भने आज 2,75,207वटा ट्रान्जेक्सन भए, 330वटा कम्पनीको आज कारोबार भएको छ, किनबेच भएको छ। सेक्टर वाइज हेरौँ, आज ब्याङ्किङ इन्डेक्स 3.35ले बढेको छ, भनेको नेप्से परिसूचकको गतिभन्दा यसको गति कम छ भन्ने अर्थ लाग्छ होइन। विकास ब्याङ्कमा पनि आज कम नै देखियो, त्यति देखिएन। नेप्से जसरी बढ्यो उत्साहजनक त्यति देखिएन, तर नेप्से योभन्दा पहिला भने नेप्सेको चाहिँ भन्दा धेरै बढ्ने स्टक सेक्टर हुने नि भने फाइनेन्समा आज उस्तै छ 3.49, नेप्सेकै गतिमा देखियो होइन। त्यसै गरी होटल एन्ड टुरिज्ममा हेर्नुहुन्छ भने 0.90 सामान्य बढेको छ। हाइड्रो इन्डेक्स 3.93, हैन। यो पनि नेप्से परिसूचक अनुसार नै रहेको देखिन्छ। इन्भेस्टमेन्ट 4.12 ले बढेको छ, लाइफ 4.53, म्यानुफ्याक्चरिङ 1.74, माइक्रो फाइनेन्स 4.39, म्युचुअल फन्ड 0.01। त्यसै गरी नन लाइफ हेर्नुहुन्छ भने 3.45, अदर इन्डेक्स 2.51, ट्रेडिङ इन्डेक्स 2.91 ले बढेको छ। सबै हेर्ने हो भने सबै सेक्टर हरियाली छ हैन। सबै बढ्नेमा भने लाइफ र इन्भेस्टमेन्टले ज्यादा योगदान गरे, माइक्रो फाइनेन्स तिनवटा सेक्टरले ज्यादा योगदान गरेको देख्न सकिन्छ हैन। हेर्नुहुन्छ भने अब नेप्से परिसूचकमा सबै होल सेक्टरको चाहिँ योगदान रहेको देख्न सकिन्छ है त। त्यसै गरी नेप्सेको एनालाइसिस गर्नतर्फ लागौँ हैन। नेप्सेको चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोडिसके पछाडि मिड ब्यान्डसम्म नआइकन माथिबाटै फर्केर अर्को चाहिँ हाई बन्न गएको छ हैन। हायर लो हायर हाई बन्दैछ। यतातिर एउटा क्यान्डल बन्दै आएको आउँदाखेरि करेक्सन चिरिएको थियो, यता पनि ठुलो क्यान्डल बनेको थियो, एउटै क्यान्डल जसले यो करेक्सन चिरेको छ र अप्पर ब्रेकआउट दिएको देख्न सकिन्छ। र अब यसको अब कम्तीमा पनि अब यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड त कम्तीमा पनि जान्छ हैन। त्यो भनेको करिब करिब 1943 रहेको छ। अलिकति घचेट्यो भने कम्तीमा पनि अबको टार्गेट 3000 देख्न सकिन्छ। यतातिर पनि पहिलाको पनि हेर्नुहुन्छ भने करिब करिब 2900 को आसपास अथवा 3000 को आसपास चाहिँ ठ्याक्कै 3000 को आसपास रहेको छ। योभन्दा पहिलाको चाहिँ एउटा रेसिस्टेन्ट पनि हैन, त्यो रेसिस्टेन्टमा गएर कस्तो रिएक्ट गर्छ त्यहाँ चाहिँ हेर्न बाँकी छ। त्यहाँसम्म चाहिँ मार्केट सहजै पुग्ने आकलन गर्न सकिन्छ है त। भर्खरै एउटा ब्रेकआउट दिएको छ भनेपछि माहौल पोजिटिभ नै छ हैन। फेरि एउटा सरकारी तर्फबाट पनि एउटा राम्रै न्युज आएको छ हैन। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले 3200 पुगेपछि अथवा अल टाइम ब्रेक गरिसके पछाडि चाहिँ केक काट्ने भन्ने न्युजले पनि हुनसक्छ हैन। एउटा फेरि पुनः बायरहरू सक्रिय भए अथवा इन्भेस्टरहरूको केही सेन्टिमेन्ट एकदमै पोजिटिभ भएको यहाँबाट देख्न सकिन्छ। अब सेल गर्ने त कुरै छैन हैन। मैले तपाईँहरूलाई धेरै कारोबार दिनदेखि चाहिँ पहिलाको कारोबार दिनदेखि नै म भन्दै आएको हो हैन। यो एउटा यहाँ एउटा हेर्नुहुन्छ भने सर्लक्क हेर्दाखेरि एउटा बक्स टाइपको देखिएको थियो यो एरिया हैन। यो एरियातिर जतातिर ब्रेकआउट दिन्छ, अप्पर ब्रेकआउट दिन्छ भने चाहिँ बाई र लोवर ब्रेकआउट दिन्छ भने एक लेभलमा सेल गर्न सक्नुहुन्छ मैले भनेको थिएँ हैन। यो यहीँबाट फिबोनाचीको लेभल यहाँ तान्दाखेरि पनि यो एरिया आएको थियो हैन, जसले गर्दाखेरि चाहिँ हामीहरूले के भनेका थियौँ त भन्दाखेरि अब मार्केट बढ्दै गर्दाखेरि चाहिँ अब योलाई चाहिँ हामीहरूले एउटा स्टप लसको बिन्दु अथवा प्रफिट बुकको बिन्दु मान्नुपर्छ भनेका थियौँ, जुन अहिले अप्पर ब्रेकआउट दिइसके पछाडि सेल गर्ने कुरा भएन हैन। बाईको लागि हेर्नुभएको थियो भने कतिपय साथीहरूले आज पनि बाई गर्नुभयो होला र भोलिसम्म पनि गर्दा हुन्छ हैन। त्यसपछि एक लेभलमा कम्तीमा पनि 3000 को एरिया सहजै पुग्ने देखिन्छ, जहाँ पुग्न 140 पोइन्ट अझै बाँकी नै रहेको छ है त। त्यसै गरी विकास ब्याङ्क हेर्नुहुन्छ भने एकदमै राम्रो छ, तर यसले पहिलाको हाईलाई ब्रेक गरिसकेको छैन। बोलिङ्गर ब्यान्डको चाहिँ मिड ब्यान्डसम्म आएर माथितिर फर्केको छ हैन। यसले भोलि कस्तो रियाक्ट गर्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर रहेको छ। यसले नेप्से परिसूचकले भन्दा यसले राम्रो पर्फर्मेन्स गरेको देख्न सकिन्छ हैन। तथापि आज अप्पर ब्यान्ड भन्दा तलतिर आएर क्लोजिङ दिएको छ। यो सानो क्यान्डलले खासै फरक गर्दैन। भोलि तपाईँहरूले यसमा पनि बाईमा जान सक्नुहुन्छ। अदर इन्डेक्स हेर्नुहुन्छ भने यसमा अदरमा त सेल पनि खासै सेल आएको हो र भन्ने टाइपको छ, ठाडो छ हैन। एकदम ठाडो भी आकारले नै बढेको देख्न सकिन्छ हैन। त्यसै गरी ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने यो फेरि मिड ब्यान्डसम्म आएर फर्किएको छ, यसमा तपाईँ बाइकमा जान सक्नुहुन्छ हैन। यहीँबाट फिबोनाची तानिदिनुहुन्छ भने पनि आज के दिएको छ त भन्दाखेरि चाहिँ क्लियरली ब्रेकआउट दिएको छ यो 0.23 को एरिया। ब्याङ्किङ सेक्टरमा पनि फेरि लङ टर्मको लागि तपाईँले बोनसले यदि घाटै गयो घट्दै गयो तपाईँले स्टप लस गर्न सक्नु भएन भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसबाट फन्डामेन्टल्ली सेक्टरबाट चाहिँ लिनुभयो भने तपाईँहरूको बोनसहरूले अथवा लाभांशले चाहिँ तपाईँको पोर्टफोलियोलाई मेन्टेन गरिदिन सक्छ है त। त्यसै गरी फाइनेन्स सेक्टरलाई हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा पनि एकदमै राम्रो मोमेन्टम छ। यहाँ यसमा सेल आएकै थिएन हैन, एउटा चाहिँ कम्तीमा पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म आयो भनेपछि फाइनेन्स सेक्टरलाई पनि तपाईँले बाई लिस्टमा राख्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरबाट बढ्दै नबढेका कम्पनीहरू खोज्नुहुन्छ भने पनि अथवा बढेर बढिसकेर घटेर फेरि बढ्न प्रयास गरेका सेक्टरलाई स्टकलाई हेरेर पनि बाईको लिस्टमा राख्न सक्नुहुन्छ। अहिलेसम्मलाई ब्याङ्किङ सेक्टर र फाइनेन्स सेक्टरलाई एकदमै वाच गर्नुहोस् हैन। नन लाइफ हेर्नुहुन्छ भने मिड ब्यान्डसम्म पनि आएको छैन हैन, स्ट्रङ मोमेन्टम छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने पनि सेम नै देखिन्छ, लाइफ नन लाइफ दुइटै इन्सुरेन्सहरू। ट्रेडिङ इन्डेक्स अहिले साइडवेज देखिन्छ हैन, यसले अप्पर ब्रेकआउट दिन सक्छ भोलि।
त्यसै गरी इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने ब्रेकआउट दिइसकेको छ, नेप्सेको जस्तै पर्फर्मेन्स देख्न सकिन्छ हैन। त्यसै गरी ट्रेडिङ हेर्नुहुन्छ भने ट्रेडिङ पनि साइडवेजमै रह्यो। सरी, माइक्रो फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने यो मिड ब्यान्डसम्म आएर पुनः अप्पर ब्यान्डतिर गएको देख्न सकिन्छ। दुईवटा ब्यान्डहरू खुम्चिने प्रयासमा छन् हैन, यसलाई पनि तपाईँले बाई लिस्टमा हेर्न सक्नुहुन्छ। हाइड्रो इन्डेक्स हेर्नुहुन्छ भनेदेखि हाइड्रो इन्डेक्समा मिड ब्यान्डसम्म पनि आएको छैन, यसमा स्ट्रङ मोमेन्टम देखिएको छ बल्ल हैन। पहिला बरु नेप्से परिसूचक उच्च उच्च अङ्कले बढ्दा केही साइडवेज खेलेको थियो यो एरियामा हैन, तर अहिले भने यो एरियामा साइडवेज खेल्दा खेल्दै पनि अहिले फेरि एउटा अप्पर मोमेन्टम दिएको देख्न सकिन्छ। त्यसै गरी होटल एन्ड टुरिज्मलाई हेर्नुहुन्छ भने अहिले साइडवेज छ, होटललाई अहिले तपाईँले त्यति वाच लिस्टमा नराख्नुहोस् है त। म नेप्सेमै फर्किन चाहेँ। तपाईँहरूले सबै सेक्टरलाई एकदमै वाच गर्नुहोस् होइन। टर्नओभर वाइजले अथवा भोल्युम वाइज हेर्नुहुन्छ भने नयाँ कीर्तिमान, बढ्दो कीर्तिमान रहेको छ। यो 3200 मार्केट पुग्दाखेरि पनि यति ठुलो भोल्युम अथवा टर्नओभरमा कारोबार भइरहेको थिएन, अहिले त्यति ठुल्ठुलो कारोबार भइरहेको छ, ब्लकमा कारोबार भइरहेको छ। भनेपछि तपाईँले बाईको लागि चाहिँ केही छुटेको छैन होइन। जुन दिन फेरि पुनः सेल आउँछ अथवा सेल आउँछ भने स्टप लस हुन्छ अथवा प्रफिट बुकमा हुन्छ, जेमा हुन्छ त्यतिखेर बिक्री गर्न सक्नुहुन्छ। अहिले यो एउटा माथि गएर एउटा हायर हाई हायर लो बन्दै गर्दाखेरि भर्खरै ब्रेकआउट दिएको बेलामा तपाईँहरूले खरिद गर्न पनि सक्नुहुन्छ। अबको टार्गेट भनेको कम्तीमा पनि 3000को रहेको छ। यो 2800 बिन्दुलाई चाहिँ चिर्नको लागि धेरै टाइम लगायो होइन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, यसलाई गरेर हेर्नुहुन्छ भने 5 दिनको दिनमा, 5 कारोबार दिनमा मात्रै बल्ल यसले ब्रेकआउट दिएको छ। त्यसै गरी गभर्मेन्ट को एउबाट हेर्नुहुन्छ भने पनि गभर्मेन्टले हामीलाई लगानीकर्ताहरूलाई राम्रै साथ दिएको देख्न सकिन्छ है त। त्यसैले गर्दा पनि तपाईँहरूले एकदमै वाच गरेर तपाईँहरूले आफ्नो कम्पनीलाई केही एभरेजिङ गर्न सक्नुहुन्छ। बिक्रीभन्दा जुन कम्पनी छ आफूसँग त्यो कम्पनीलाई अझ थप्दै जानुभयो भने माथिको लो एरियामा पुग्दाखेरि चाहिँ तपाईँले अझ धेरै राम्रो प्रफिट गर्न पनि सक्नुहुन्छ है त। त्यसै गरी नेप्सेको ब्रोकर एनालाइसिस गर्नतर्फ लागौँ होइन। आज फ्लोर सिटबाट के छ? फ्लोर सिटबाट हेर्नुहुन्छ भने नासाको आज 11% मार्केट क्यापिटलाइजेसनको यो टर्नओभर ओगटेको चाहिँ 1:14 रहेको छ बाई एन्ड सेल रेसियो। आज 45 नम्बर ब्रोकर र 57 नम्बर ब्रोकरको सेल रहेको छ, 34को बाई छ, 42को पनि बाई देखिन्छ होइन। त्यसै गरी अनलाइनवालाको यो 49 नम्बर ब्रोकरको पनि बाई छ, त्यसै गरी 38 नम्बर ब्रोकरको पनि बाई रहेको छ होइन। धेरै ब्रोकरहरूको बाई देखिन्छ। 58 नम्बर ब्रोकरबाट हामीले हेर्छौँ सबैभन्दा धेरै सधैँ टपमा आउँछ होइन, यसबाट पनि केही निकाल्न सकिन्छ। यसले यमकेजेसीलाई बाई गरेको देखिन्छ 31%, शिवमलाई 13%, एनजिपिएल 29% होइन। त्यसै गरी यही ठाउँमा सेलमा के के गर्यो भनेर भन्नुहुन्छ भने एनजिपिएल बराबर नै गरेको रहेछ, साइनलाई सेल गरेको छ ज्यादा, एनआरआइसी पनि सेल छ, एनआरएन पनि सेल छ होइन। त्यति ठुलो कुनै कम्पनीलाई वाइज चाहिँ केही देखिएन। भनेपछि तपाईँहरूले जाँदा जाँदै नेप्सेको कन्क्लुजनमा के हेर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले बाई गर्न नडराउनुहोस् होइन। बाई नगरिकन अर्न हुन्न अथवा कमाइँदैन होइन। जब तपाईँले बाई गर्नुहुन्छ यो एरियामा जो साथी डराउनु भयो, जो साथीहरूले बिक्री गर्नुभयो उहाँहरूलाई पनि केही हतार भएको छैन, उहाँहरूले पनि एक लेभलमा बाई गर्न सक्नुहुन्छ, एउटा रिस्क लिन सक्नुहुन्छ। 100-150 पोइन्टलाई चाहिँ रिस्क लिएर पनि जान सकिन्छ। 100-150 पोइन्ट भनेको एक दुई दिनको कुरा हो होइन, खातामा आउँदा बित्तिकै पनि एक लेभलमा डिसिजन पनि गर्न सकिन्छ है त। यो करेक्सन अलिकति तलसम्म आउँछ कि भन्ने हाम्रो एजम्सन पनि थियो होइन। कतिपय साथीहरूले यो एरियामा चाहिँ बिक्री गरेर पनि बस्नुभएको थियो यो एरियामा होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब हात बाँधेर नबसिराख्नुहोस्, पैसा चाहिँ निकाल्ने भन्दा पनि तपाईँले इन्भेस्ट गर्नतर्फ लाग्दा पनि हुन्छ। विशेष गरेर नेप्सेमा चाहिँ हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरलाई धेरै अलिकति ख्याल गर्नुहोस्, ध्यान दिनुहोस् होइन। त्यसपछि चाहिँ अलिकति ट्रेडिङमा हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
एनएफएसको त उच्च किसिमको चाहिँ कारोबार भएको देख्न सकिन्छ होइन। दिनभरि चाहिँ माइनसमा कारोबार भइरहेको कम्पनी अन्तिम आवरमा भने उच्च अङ्कले बढेको देखिएको छ धेरै केही कारोबार दिनदेखि चाहिँ होइन। अरू सामान्य नै बढेका छन्। एनएफएस हेर्नुहुन्छ भने आज उच्च किसिमले चाहिँ बढेको छ, यसलाई नि हाई ब्रेक गरेको छ। यस्ता कम्पनीमा यो अल टाइम हाईमा पुगेको छ होइन। यसलाई मैले सजेस्ट गरिनँ। जिएफसिएल हेर्नुहुन्छ भने यसले पनि पहिलाको हाई ब्रेक गरेर माथितिर गएको देख्न सकिन्छ। सिएफसिएललाई हेर्नुहुन्छ भने यो एक लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ, किन भन्दा एकदम करेक्सन आएर फेरि बन्ने प्रयास गरेको देख्न सकियो होइन। त्यसै गरी जिएमएफआइएललाई हेर्नुहुन्छ भने यो पनि तल्लो एरियामा छ। यो एमएफआइएललाई हेर्नुहुन्छ भने यसलाई पनि हेर्न सक्नुहुन्छ होइन, किन भन्दा यो पनि बढ्दो क्रममा देखिएको छ। आरएलएफएल यो एउटा रेसिस्टेन्ट फेस गरिराखेको छ होइन। पिआरओएफएल हेर्नुहुन्छ भने यसलाई पनि अहिले एउटा रेसिस्टेन्ट नै फेस गरेको देख्न सकिन्छ होइन। एसआइएफसीलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी बिएफसी रहेको छ होइन। त्यसै गरी पिएफएल रहेको छ। पिएफएल यो नेप्से परिसूचक बढिरहँदाखेरि चाहिँ यो स्टोक एकदमै साइडवेज अथवा एकुमुलेसन भएको हुनसक्छ होइन। यस्ता कम्पनीलाई पनि तपाईँले एकदमै वाच गर्नुहोस् होइन। यो एरियामा एकदम एकुमुलेसन भएको देखिन्छ। यो एरियामा जब यता अप्परतिर ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ तपाईँहरूले पुनः एक लेभलमा बाई लिस्टमा चाहिँ हेर्न सक्नुहुन्छ यसलाई पनि है त। यसलाई कतिखेर बाई गर्ने भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो एरियालाई चाहिँ अलिकति केही सपोर्ट बनाउँदै गएको देख्न सकिन्छ यो एरियालाई चाहिँ होइन। यो एरियामा आज पनि आएर फर्केको छ। यसले माथितिर ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँहरूले पुनः यसलाई पनि बाई लिस्टमा राख्न सक्नुहुन्छ है त। तपाईँले आफ्नो तरिकाले पनि एनालाइसिस गर्नुहोस्। भरसक आफूसँग भएको स्टकलाई चाहिँ अझ धेरै खरिद गरिदिनुहोस्, किन भन्दा आफ्नो स्टकलाई पनि माथितिर जानलाई केही टेवा पुग्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।